नमस्ते साथीहरू, यहाँहरूलाई कार्यक्रम मनका कुरामा स्वागत छ। म याङसु श्रेष्ठ। हामीले यो कार्यक्रममा तपाईहरूलाई मनपर्ने, मलाई मनपर्ने र हामी सबैजनालाई मनपर्ने कलाकारहरू बोलाउँछौँ र उहाँहरूसँग मनका कुरा गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ विश्वको सबैभन्दा कान्छो निर्देशक सौगात विष्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हाम्रो कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामीहरू एउटा चलचित्र जसको नाम चाहिँ हैरान हो, जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, त्यसको प्रमोसनमा हिँड्दैछौँ।
अनि तपाईँलाई तपाईँको बाबाले धेरै सपोर्ट गर्नुहुन्छ कि मम्मीले?
मेरोमा त बाबाले धेरै सपोर्ट हुँदै हुँदैन। सुरुमा चाहिँ बाबाले सुरु गरे हो सपोर्ट गर्न, तर हुन चाहिँ मेरो फ्यामिलीले नै सपोर्ट गर्नुहुन्छ।
फिल्म चाहिँ कस्तो खालको?
यो फिल्म चाहिँ एउटा कमर्सियल मुभी हो, अनि यसमा चाहिँ इन्टरटेनमेन्ट छ, यसमा थ्रिल, सस्पेन्स, एक्सन सबै कुरा मिक्स मसाला जस्तो छ। यसमा चाहिँ family drama, love story, social लाइफको बारेमा, अनि राजनीतिको बारेमा, अनि बाहिरको डनहरूको बारेमा बताइएको छ।
चलचित्र निर्देशन गर्न त एकदमै गाह्रो हुन्छ, अनि तपाईँले कसरी गर्नुभयो, गाह्रो भएन?
हजुर, सुरुमा त गाह्रो भयो, तर फर्स्टमा चाहिँ मैले फर्स्टमा एउटा एड गरेको थिएँ। त्यो पछि मैले एउटा डकुमेन्ट्री मुभी खेलेँ। त्यहीबाट धेरै अफर आएपछि चाहिँ मैले एउटा जन्मभूमि भन्ने चलचित्र खेलेको थिएँ। त्यसबाट मैले मान्छेहरूको काम, डाइरेक्सनको बारेमा धेरै कुराहरू बुझिसकेको थिएँ। अनि पछि गएर चाहिँ मलाई लाग्यो म पनि डाइरेक्सन गरौँ कि क्या हो भनेर लाग्यो। अनि बाबालाई मैले यो कुरा बताएँ, अनि उहाँले चाहिँ सुरुमा चाहिँ जिस्किरहेको छ जस्तो सोच्नुभयो। पछि गएर चाहिँ उहाँले जब युट्युबमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ वर्ल्ड्स यङ्गेस्ट डाइरेक्टर को हो भनेर हेर्दा चाहिँ कृष्ण श्रीकान्त, जसले चाहिँ 8 वर्षमा निर्देशन गर्नुभएको रहेछ। अनि उहाँको रेकर्ड ब्रेक गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ अनि त्यसपछि बाबाले मलाई सुरुमा उहाँले सपोर्ट गर्नुभयो। त्योपछि धेरैजनाले सपोर्ट गर्न थाल्नुभयो। अनि त्योपछि चाहिँ मैले पनि अगाडि बढेँ। मैले पनि युट्युबहरूमा धेरै कुराहरू हेरेँ, जस्तो जनी जिपको काम, जनी जिपले कस्तो काम गर्छ, क्रेन, अनि धेरै कुराहरू क्यामेराको लेन्सेसहरूको बारेमा कुरा गरेँ। अनि त्यो पछि थाहा अनि यो निर्देशन गरेँ।
अनि तपाईँलाई चाहिँ यति सानैमा निर्देशन फिल्महरू बनाउनुहुन्छ, अनि तपाईँले फर्स्ट फिल्म चाहिँ कुन बनाउनु भएको थियो?
मेरो फर्स्ट चलचित्र चाहिँ लभ you बाबा थियो।
अनि लभ you बाबाबाट कसरी अरूले कस्तो तपाईँको साथीहरूले कस्तो कस्तो भन्नुभयो तपाईँलाई?
सुरुमा चाहिँ उनीहरूले चलचित्र नै हेरेका रहेनछन् होइन, अनि त्यही पनि जिस्काएर डाइरेक्टर साहबहरू भन्थे। पछि गएर जब मुभी त्यही स्कुलमै देखाउने भन्ने कुरा हुँदाखेरि चाहिँ त्यहाँ चलचित्र हेरेको त उनीहरू त सबैजना रोएको होइन, मुभी चाहिँ बनाएको हो अरे। कोही कोहीले त माथि बोकेको पनि क्या, त्यो ठुल्ठुलो दाईहरूले त बोकेको पनि, अनि रोएको, अनि त्यस्ता झन् चिढ्याउन थालेको, डाइरेक्टर साहब डाइरेक्टर साहब केही कुरा भन्यो भने यो नगर भन्दा नि हुन्छ डाइरेक्टर साहब त्यस्तो भन्ने।
अनि तपाईँले लभ you बाबा गरेर चाहिँ गिनिज बुकमा नाम लेख्नुभयो, अनि कतिको सजिलो थियो अथवा कतिको गाह्रो भयो तपाईँलाई?
अब हेर्नुहोस्, गिनिज वर्ल्ड रेकर्ड भनेको एउटा सानो कुरा होइन, त्यो जो पायो त्यसले सोचेर गर्न पनि सक्ने होइन। त्यसमा चाहिँ यति धेरै हार्ड कुरा रहेछ। जस्तो उनीहरूले चाहिँ हामीहरूलाई दुईवटा कुरा भनेको थियो, जस्तो एउटा चाहिँ उनीहरू नै कोही आउँछ अनि हामीले गरेको सबै कुरा हेर्छ। दोस्रो चाहिँ हामीहरूले सुरु गरेको फर्स्ट दिनदेखि हैरान लभ you बाबा चलचित्र रिलिज गरेसम्मको सबै डेटहरू, सबै बायोडाटाहरू उनीहरूलाई पठाउनु पर्ने थियो। अनि त्यसमा चाहिँ 50वटा हलमा चाहिँ लभ you बाबा लाग्नुपर्ने कुराहरू पनि भएको थियो। अनि त्यतिखेर चाहिँ अति नै गाह्रो भएको थियो। तर पछि गएर जब हामीहरूले सबै काम गरेपछि चाहिँ अनि त्यो पछि चाहिँ हामीहरू सफल हुँदा चाहिँ बहुत धेरै नै खुसी लाग्यो।
अनि चलचित्र हैरान बनाउँदा चाहिँ तपाईँलाई कतिको हैरानी भयो?
अब हेर्नुहोस्, चलचित्र हैरान बनाउँदाखेरि चाहिँ जस्तो क्यारेक्टरहरू कति धेरैजना हुनुहुन्थ्यो, मेन लिड क्यारेक्टर हिरोहरू नै 11जना हुनुहुन्थ्यो, अनि दुईवटा हिरोइन हुनुहुन्थ्यो। अब उहाँहरूलाई एउटै फ्रेममा राख्नको लागि यस्तो हैरानी हुन्थ्यो, जस्तो कसैको टाइम नमिल्ने, कोही जाममा फसेको, कोही बिहानदेखि आएर कुरिराखेको, कोही चाहिँ बिहान आएर केही काममा फेरि गइहालेको, त्यस्तो त्यस्तो हैरानी भइराखेको थियो। अनि त्यही भयो, त्यसकै कारणले दिन बढेर पनि हैरानी भयो।
अनि एडिटिङमा जाँदाखेरि फुटेज पनि धेरै खिचेर हैरानी भयो, अनि डबिङमा पनि कलाकारहरू टाइममा नआएर हैरानी भयो। अब मलाई आशा छ कि दर्शकहरू पनि हलमा खचाखच भरेर उनीहरूलाई रमाइलो किसिमले हैरानी हुन्छ र त्यहाँको हलको हेडहरू पनि हैरान हुनुहुन्छ भनेर।
अनि हैरान मुभीमा चाहिँ को को हुनुहुन्छ नि कलाकारहरू?
अब जस्तो मैले भने त्यहाँ 11जना लिड क्यारेक्टर हुनुहुन्छ, अनि त्यही माथि दुईवटा हिरोइनको नाम चाहिँ एउटा चाहिँ आरोही शर्मा अनि एउटा चाहिँ निस्मा घिमिरे। अनि हिरोहरूमा हजुरले भद्रगोल हेर्नुहुन्छ होला, त्यसमा बले त्यो सागर लम्साल पनि हुनुहुन्छ, अनि हाइट बुद्धि तामाङ, पुष्कर रेग्मी, गजित विष्ट, सत्यराज आचार्य, शिशिर भण्डारी, सरोज खनाल अङ्कल, धेरैजना हुनुहुन्छ।
गजित विष्ट चाहिँ तपाईँको बाबा होइन र?
हजुर।
अनि तपाईँलाई गजित विष्ट आफ्नो बाबालाई नै मुभीमा खेलाउँदा चाहिँ कस्तो कस्तो अनुभव भयो?
अब यो हैरानमा मात्र खेलाएको छुइनँ मैले होइन, लैबामा पनि मैले खेलाएको छु, किनकि त्यो चाहिँ एउटा फ्यामिली ड्रामा थियो। अनि सुरुमा चाहिँ अब धेरै क्यारेक्टरहरू भयो भने त गाह्रो हुन्छ भनेर मैले आफ्नै बाबालाई राखेको थिएँ। त्यसमा चाहिँ उहाँले कुनै हेल्पै गर्न पाउनु भएन, किनकि चाहिँ त्यसमा चाहिँ भनेको थियो कि मैले आफै नै नितान्त आफै नै गरेर मात्र यो चलचित्र बनाउनु पर्छ भनेर कुरा आएको थियो। त्यतिखेर मैले बाबालाई निर्देशन गर्दाखेरि त्यस्तो गाह्रो भएन, किनकि म त्यतिखेर धेरै कुराहरू बुझेको थिइनँ। अनि तर हैरानमा चाहिँ यो एउटा भास्ट सब्जेक्ट भएको कारणले अनि यसमा चाहिँ केही पनि टार्गेट सार्गेट थिएन, त्यसको कारणले चाहिँ उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको पनि थियो। र उहाँले निर्देशन गर्न चाहिँ इजी पनि छ, कहिलेकाहीँ गाह्रो पनि छ होइन। जस्तो उहाँले मैले किन लिएको भन्दाखेरि चाहिँ उहाँ त्यो क्यारेक्टरमा सुट हुनुहुन्छ, तर कहिले कहिले चाहिँ कन्फ्युजिङ टाइपको पनि हुन्छ।
तपाईँलाई मुभीहरू बनाउँदा चाहिँ पढाइमा डिस्टर्ब हुँदैन?
हजुर, डिस्टर्ब त हुन्छ। जस्तो लय बाबामा चाहिँ त्यस्तो खासै डिस्टर्ब भएन, किनकि त्यतिखेर चाहिँ टिचर्सहरूले मलाई धेरै नै हेल्प गर्नुभएको थियो। तर हैरानमा चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ एउटा भास्ट सब्जेक्ट भयो, त्यसमा मैले 2 महिना स्कुल नजानु परेको थियो। अनि त्यतिखेर चाहिँ टिचर्सहरूले हेल्प गर्दाखेरि पनि टेन्सनको कारणले अब हैरानमा धेरै ध्यान दिने कि पढाइमा धेरै ध्यान दिने कुराहरू गर्दाखेरि चाहिँ डिस्टर्ब यसपालि हैरानमा चाहिँ भयो, तर अरू अरू बेलाहरूमा चाहिँ त्यस्तो डिस्टर्ब हुँदैन, किनकि म कभरअप चाहिँ छिटै गर्छु।
फिल्म इन्डस्ट्रीमा तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हो नि?
फिल्म इन्डस्ट्रीमा बेस्ट भनेको चाहिँ मेरो आफ्नै बाबा हुनुहुन्छ, किनकि अब दर्शकहरूले हेर्न सक्नु भएको छैन उहाँले के के गर्न सक्नुहुन्छ, किनकि उहाँले त्यस्तो टाइपको प्लेटफर्म अहिलेसम्म पाउनु भएको छैन। र म त उहाँकै छोरा भएपछि त मलाई उहाँको धेरै कुराहरू थाहा छ, त्यही भएर फिल्म इन्डस्ट्रीमा मलाई बाबै नै मनपर्छ।
तपाईँलाई चाहिँ फिल्मभन्दा बाहिर तपाईँको हबी चाहिँ के के हो नि, हामीलाई पनि बताइदिनुहोस् न।
मेरो हबी चाहिँ एउटा कुकिङ हो, मेनली म कुकिङ पनि गर्छु, अनि त्यो पछि स्टडिङ अनि प्लेइङ।
वाउ, कुकिङ पनि? अनि तपाईँले कुकिङमा चाहिँ सबैभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ?
कुकिङमा राम्रो चाहिँ म बनाउने चाहिँ आइसक्रिम हो। जस्तो भर्खर 2-3 दिन अगाडि मैले बटरस्कचको एउटा नयाँ फ्लेभर आफै नै युट्युबमा हेरेर ट्राई गरेको थिएँ, त्यही दामी भएको थियो।
तपाईँलाई फिल्म सुटिङ गर्दाखेरि चाहिँ तपाईँको एकदमै रमाइलो पल चाहिँ कुन थियो नि, हामीलाई पनि सेयर गर्नुहोस् न।
चलचित्र निर्देशन गर्दाखेरि रमाइलो पल त धेरै नै थियो, तर अति रमाइलो पल चाहिँ जब एउटा मिस्टेकमा, गाडीको एउटा मिस्टेकमा त्यो उडेर जान्छ, त्यो माथि कभर उडेर जान्छ, अनि गएर चाहिँ छानाको एउटा ठाउँमा गएर लागेर भत्किन्छ, त्यो वाला चाहिँ अति नै कमेडी थियो।
सौगात, तपाईँलाई धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रममा आएर मसँग मनका कुरा गर्नुभयो र हाम्रो दर्शकहरूसँग पनि आफ्नो मनका कुरा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म तपाईँलाई आफ्नो मुभीको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हजुरलाई म धन्यवाद भन्न चाहन्छु, हजुरहरूले मलाई यो कार्यक्रममा बोलाइदिनु भयो र मेरो मनका कुरा दर्शकहरूसम्म पुर्याइदिनु भयो।
अन्त्यमा आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू चलचित्र हेर्न किन आउनुहुन्छ?
त्यो सबै कुरा चाहिँ हैरान चलचित्रमा छ। र अब चाहिँ हामीहरूले अल नेपाल कम्पिटिसन गर्दैछौँ, जस्तो बुटवल, दाङ, भैरवा, बुटवल सबैतिर हामीहरू अल नेपाल कम्पिटिसन सबैतिर गर्दै आउँदैछौँ। त्यतिखेर चाहिँ हजुरले आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुन्छ डान्सिङ, सिङ्गिङ या एक्टिङमा। र so we are coming to your place, be ready. र अब हैरान चलचित्र हेर्न जानुहोस् जेठ 4 गते। अब जेठ 4 गते मात्र जानु पर्दैन, अरू पनि दिनहरू लागि नै हाल्छ। जस्तो हजुरले मलाई लै बाबा निर्देशन गर्दाखेरि माया र साथ र सपोर्ट दिनुभयो, त्यस्तै यो अहिले चलचित्र हैरानलाई पनि माया, साथ र सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा छ। जेठ 4 गते हाम्रो भेट हुने नै छ र अहिलेको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।
साथीहरू, तपाईँलाई आजको हाम्रो यो एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र त्योभन्दा पहिला हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। र म अर्को एपिसोडमा पनि तपाईँहरूलाई मनपर्ने कलाकार लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्ते।